आज 1400 संक्रमित थपिए, 34 जनाको मृत्यु। भारतमा कोरोना संक्रमण दर उल्लेख्य रूपमा घट्यो, एक दिनमा थपिए 60,000 संक्रमित। फेरि पनि सभापति बनेर पार्टीलाई सबैभन्दा ठूलो बनाउँछु, देउवाको भनाई। खोप आपूर्तिमा कूटनीतिक सक्रियता तीव्र बनाउन राजदूतलाई परराष्ट्र मन्त्रीको निर्देशन। रेखा थापाको प्रश्न, राप्रपा रिटायरहरूको सरोकार समूह मात्रै हो। मनाङमा पहिरोले मर्स्याङ्दी नदी थुनियो, बम विस्फोट गराई खुलाउन सेनालाई बाधक बन्यो निरन्तरको वर्षा। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु। सरकार उभियो, मुख्यमन्त्रीको परीक्षा सुरु। सिन्धुपाल्चोकको बाढी पहिरो जथाभावी चन्दा सङ्कलन नगर्न प्रशासनको निर्देशन, नमाने 1 लाखसम्मको जरिवाना र 2 वर्ष कैद। पाथिभरा याङबरका शिक्षकलाई विद्यालयमा हाजिर हुन निर्देशन। त्रिवीका सबै परीक्षा साउनभित्र सक्ने तयारी। आयल निगमद्वारा बाढी पीडितलाई ग्यास सिलिन्डर र चुलो सहयोग। कतार, साउदी अरेबिया, मलेसिया, जापानमा उडान सुरु। श्रमिकलाई 10 दिनको होटल क्वारेन्टाइन खर्च सरकारले। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। आज देशभर 2401 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,696 जनाको स्वाब परीक्षण गर्दा 2401 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये 7010 जनाको PCR परीक्षण गर्दा 1688 र 4686 जनाको एन्टिजेन परीक्षण गर्दा 713 जनामा कोरोना देखिएको हो। आज कोरोनाको 34 जनाको मृत्यु भएको छ। शुक्रबार 44 जनाको मृत्यु भएको थियो। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8675 पुगेको छ। पछिल्लो 24 घण्टामा 3660 जना निको भएका छन्। शुक्रबार 4020 जना निको भएका थिए। भारतमा कोरोना भाइरस संक्रमण दर उल्लेख्य मात्रामा घटेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्ला केही दिनदेखि दैनिक संक्रमितको संख्या निरन्तर कमी हुँदै आएको छ। मन्त्रालयको अधिकारीका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 60,753 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। पछिल्ला तथ्याङ्क हेर्दा दैनिक संक्रमितको संख्या 2.98% दरले कमी हुँदै आएको मन्त्रालयले शनिबार जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो महाधिवेशनपछि आफू फेरि पनि सभापतिमा दोहोरिने बताउनु भएको छ। आफू निकटका केही नेताहरूसँगको छलफलमा सभापति देउवाले संशोधित कार्यतालिका अनुसार महाधिवेशन हुने र आफू फेरि पनि सभापतिमा लड्ने बताउनु भएको हो। आफ्नै कार्यकालमा 3 तहको चुनाव भएको र प्रतिनिधि सभा लोकप्रिय मत सबैभन्दा बढी पाएको भए पनि कम जितेको भन्दै उहाँले आफूले सभापति उठेर जित्ने बताउनु भएको हो। पार्टीमा धेरै काम गर्न बाँकी रहेकाले फेरि सभापति दोहोरिने चाहेको भन्दै उहाँले अब पार्टीलाई देशकै सबैभन्दा ठूलो पार्टी बनाउनेतिर लाग्ने बताउनुभयो। छलफलमा नेताहरू मिन विश्वकर्मा, सुनिल थापा, ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर ढिला सङ्ग्रौला, सुजाता परियार लगायत नेताहरू सहभागी थिए। राप्रपाको केन्द्रीय विशेष समिति गठनप्रति नायिका तथा राप्रपा केन्द्रीय सदस्य रेखा थापाले असन्तुष्टि जनाएकी छन्। उनले महिला प्रतिनिधि लगभग शून्य रहेको र युवा सहभागिता समेत नरहेको विशेष समिति गठनप्रति व्यङ्ग्य गर्दै कुरा चाहिँ राप्रपा हामी सबैको हो भन्दै प्रश्न उठाएकी छन्। थापाले शुक्रबार गठित समितिप्रति असहमति जनाउँदै शनिबार सामाजिक सञ्जालबाट आफ्नो असन्तुष्टि सार्वजनिक गरेकी हुन्। उनले राप्रपालाई रिटायरहरूको सरोकार समूह मात्र हो भन्दै प्रश्न गरेकी छन्। थापाले भनेकी छन्, कुन चाहिँ राप्रपा वैकल्पिक शक्ति बन्ने हो, कुन चाहिँ राप्रपा मौलिक रूपमा सबैको पार्टी हो, कुन चाहिँ राप्रपा उदाउँदो राप्रपा हो, कुन चाहिँ राप्रपा नाममात्रको पार्टी हो, कुन चाहिँ राप्रपा व्यवहारमा वयस्क र रिटायरहरूको सरोकार समूह मात्र हो, कुन राप्रपा हामी सबैको राप्रपा हो। रेखाले महिलालाई बहिष्कार गरेको, मजदुर, किसान र युवासँग डराएको तथा विरासतको रूपमा राजनीतिलाई कोठामा सीमित गरेको बताएकी छन्। उनले जनप्रिय मान्छे लत्याउने र आर्थिक हैसियतको निर्णय गरेको आरोप समेत लगाएकी छन्। परराष्ट्र मन्त्रालयले खोप सहजीकरणमा कूटनीतिक सक्रियता बढाउन विदेशस्थित नियोगहरूलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्री रघुवीर महासेठले शुक्रबार आयोजित नेपाली राजदूतहरूसँगको भर्चुअल बैठकमा उक्त निर्देशन दिएका हुन्। कोभिड-19को दोस्रो लहरसँग जुधिरहेको नेपाललाई तत्काल खोप र स्वास्थ्य सहायता जरुरी परेकाले सहजीकरणमा खट्न मन्त्री महासेठले निर्देशन दिएका थिए। चामे गाउँपालिका वार्ड नम्बर 4 र 5 जोड्ने मर्स्याङ्दी नदीमा पहिरो खस्दा पूर्ण रूपमा थुनिएको छ।
वडा नम्बर 4 र 5 मा जोड्ने मर्स्याङ्दी नदी थुनिँदा चामे बजार जाने ठूलो पुल जोखिममा रहेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिए। उनले भने, अहिले यहाँ निरन्तर वर्षा भइरहेको छ। चामे बजार जाने ठूलो पुल नजिक पहिरो खस्दा मर्स्याङ्दी नदी थुनिएको छ। नदी थुनिँदा पानीको सतह झन्झन बढ्दै गएको छ। जोखिम झनै बढेको छ। चामेको बजार क्षेत्र हुँदै झरेको खट्टे खोलाले ढुङ्गो माटो र काठ दाउरा बगाएर ल्याएपछि नदी थुनिएको हो। माथिबाट झरेको पहिरो, ढुङ्गो माटो र काठ दाउराले मर्स्याङ्दी नदी थुनिँदा पानी जमेर ठूलो ड्याम बनेको छ। थुनिएको भागमा मर्स्याङ्दी बगे पनि पानी निरन्तर परिएकाले बहाव बढेको छ। यसबाट चामेको पारिपट्टिको भाग डुबानमा छ। सिङ्गो चामे बजार जोखिममा परेको छ। बाढीले चामेबाट माथिल्लो मनाङतर्फ जाने एकमात्र बेली ब्रिज समेत कटान गरेको छ। नदीमा बाढी बढ्दै गएकोले चामे बजार उच्च जोखिममा परेको छ। पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकामा मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रिब्दीकोट गाउँपालिका वडा नम्बर 3 हिरापोखरी 35 वर्षीय निरा विक रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर बिहान घाइते भएकी विकको उपचारको क्रममा निधन भएको हो। नेकपा एमाले बाहेकका 4 दल र एक स्वतन्त्र सांसद मिल्दा जुटेको बहुमतका आधारमा गण्डकी प्रदेशको मुख्यमन्त्री बनेका कृष्णचन्द्र नेपाली पोखरेल शुक्रबार प्रदेशसभा भएको विश्वासको मतको परीक्षामा पास भएका छन्। शनिबार मुख्यमन्त्री बनेको उनले संविधान अनुसार 30 दिनभित्र शपथ लिनुपर्ने थियो। तर मुख्यमन्त्री भएको भोलिपल्टै सरकारले नीति तथा कार्यक्रम र 2 दिनपछि बजेट ल्याएका पोखरेलले सातौं दिनमा विश्वासको मत लिएका थिए। यससँगै 2 महिना लामो रस्साकस्सीबाट बनेको सरकार त जोगिएको छ, तर मुख्यमन्त्री पोखरेलका सामुन्ने चुनौतीका चाङ छन्। प्रतिपक्षमा बसेर प्रश्न उठाउने ठाउँबाट सत्तामा पुगेको काङ्ग्रेस नेतृत्वको सरकारले अब तिनै प्रश्नको जवाब दिनुपर्नेछ। नागरिक स्तरबाट उठ्ने प्रश्न र आलोचना उसले सामना गर्नुपर्नेछ भने अघिल्लो सरकारको अस्पत पनि उसैले खेप्नुपर्नेछ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले बाढी पीडितको नाममा जथाभावी चन्दा राहत सहयोग सङ्कलन नगर्न निर्देशन दिएको छ। जिल्लाले विभिन्न ठाउँमा आएका बाढी पहिरोको कारण समस्यामा परेको नागरिकहरूलाई राहत बाँड्ने क्रममा विवाद परेपछि प्रशासनले त्यस्तो निर्देशन दिएको हो। आज एक विज्ञप्ति जारी गर्दै प्रशासनले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 24 ख अनुमति लिई वा नलिई विपदको नाममा चन्दा राहत वा सहयोग सङ्कलन गरेमा वा बजारमा कृत्रिम अभाव साथै कालोबजारी गरेमा त्यस्ता व्यक्ति वा संस्थालाई 1 लाख रुपैयाँ जरिवाना वा 2 वर्षको कैद वा दुवै हुन सक्ने चेतावनी दिएको हो। विपद जोखिम न्यूनीकरण तथा राहत व्यवस्थापन ऐन 2074 को दफा 24(1) ख बमोजिम अनुमति लिई वा नलिई विपदका नाममा चन्दा राहत वा सहयोग सङ्कलन गरेमा र यही ऐनको दफा 1 ख मा विपदको समयमा अप्राकृतिक रूपमा बजार मूल्य वृद्धि गरेमा वा कृत्रिम अभाव सिर्जना गरेमा वा गुणस्तरीय वस्तु तथा सेवाको कारोबार गरेमा यस्तो कार्य गर्नेलाई कसुरको मात्रा हेरी 1 लाख रुपैयाँ जरिवाना वा 2 वर्षको कैद वा दुवै सजाय हुने व्यवस्था भएको यस्तो गलत क्रियाकलाप नगराउन भए गरेको सूचना प्राप्त भएमा जिल्ला प्रशासन कार्यालय वा नजिकैको प्रहरी चौकीमा जानकारी गराइदिन सर्वसाधारण सबैमा जानकारी गराइन्छ, प्रशासनको जारी विज्ञप्तिमा भनिएको छ। ताप्लेजुङको पाथिभरा याङबरा गाउँपालिकाको स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाएर कार्यरत विद्यालयमा यथाशीघ्र हाजिर हुन गाउँपालिकाभरिका सबै शिक्षकलाई उर्दी जारी गरेको छ। शिक्षा अधिकृत लासाङ तामाङले सूचना जारी गर्दै 1 असारबाट शैक्षिक सत्र सुरु भइसकेकाले अब सबै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालनको प्रक्रियामा केन्द्रित हुन पालिकाभरका सामुदायिक तथा संस्थागत विद्यालयलाई आग्रह गरेकी हुन्। सूचना अनुसार पालीभरिका विद्यालयले अब 20 असारमा विद्यार्थी भर्ना अभियान चलाउनु पर्ने, पालिकाको पाठ्यपुस्तक तथा छात्रवृत्ति समेत समयमै वितरण गरी सोको भरपाई गाउँपालिका शिक्षा, युवा तथा खेलकुद शाखामा पठाउनु समेत भनेको छ। नेपाल आयल निगमले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रका बाढी पीडितलाई ग्यास सिलिन्डर, चुलो र खाद्यान्न सामग्री सहयोग गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव एवं निगमका अध्यक्ष दिनेश भट्टराईले आज प्रभावित क्षेत्रका बासिन्दालाई 250 थान ग्यास सिलिन्डर, 300 ग्यास चुलो र खाद्यान्न हस्तान्तरण गरे। जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा उक्त सामग्री प्रभावितलाई हस्तान्तरण गरिएको निगमका प्रवक्ता विनित मणिले जानकारी दिए।
त्रिभुवन विश्वविद्यालयले 19 महिनादेखि रोकिएका सबै परीक्षा आगामी साउनभित्र सक्ने तयारी गरेको छ। असार 7 गतेपछि हुने निषेधाज्ञाको स्वरूप हेरेर परीक्षा तालिका सार्वजनिक गर्ने तयारी भइरहेको त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए। उनका अनुसार साउनको पछिल्लो साताभित्र बाँकी रहेका परीक्षा सम्पन्न गर्ने तयारी भइरहेको छ। सरकारले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टाइनमा बस्न नसक्ने कामदारलाई 10 दिनको होटल खर्च उपलब्ध गराउने निर्णय गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टाइनका लागि सरकारले 10 दिनको खर्च व्यवस्थापन गर्ने निर्देशक समितिले निर्णय गरेको छ। साथै सरकारले Qatar, Saudi Arabia, Malaysia, Japan लगायतका मुलुकमा पुनः हवाई उडान सुरु गर्ने निर्णय गरेको हो। यी देशहरूबाट सातामा 2000 यात्रु नबढ्ने गरी हवाई उडान सुचारू हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी विषयमा 18 बुँदे लिखित जवाब पेश गरेका छन्। महाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा आज बुझाएको लिखित जवाबमा संवैधानिक रूपमा सर्वोच्च अदालतको आदेश अनुरूप विघटन गरेको जिकिर गरिएको छ। संविधान अनुरूप प्रधानमन्त्री नियुक्त हुन नसकेपछि वा नियुक्त भएका प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रतिनिधि सभाका अरू कुनै सदस्य प्रधानमन्त्री नियुक्ति हुने विकल्प समाप्त भए पश्चात धारा 76 को उपधारा 970 बमोजिम प्रतिनिधि सभा विघटन संवैधानिक प्रावधान रहेको भनी आदेश जारी भएको छ। लिखित जवाबमा भनिएको छ, सोही आदेशमा उल्लेख बमोजिम सरकार निर्माणको धारा 76 बमोजिमका सबै विकल्पको प्रयोग भई वैकल्पिक सरकार निर्माण हुन नसकेपछि प्रतिनिधि सभा विघटन भएको हो। वास्तवमा प्रतिनिधि सभा विघटन स्वाभाविक र संवैधानिक रूपमा स्वतः भएको हो। प्रतिनिधि सभा विघटन सम्बन्धी विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासले गत जेठ 26 गते 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश जारी गरेको हो। सोही आदेश अनुसार आज प्रधानमन्त्री ओलीले लिखित जवाब पेश गरेका हुन्। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।